मैले नियतले नै त्यो तरिकाले गरेको हो भने ईश्वरले दण्डित गर्छ भनेदेखि मलाई मृ'त्यु'द'ण्ड दियोस्। मैले गलत ढङ्गबाट
भनेपछि तपाईँले हर्क साम्पाङको खुट्टा तानेकै होइन, हर्क साम्पाङको बिरोध गरेकै होइन, गरेकै होइन।
त्यो म 100% 100%।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी विविध सन्दर्भमा कुराकानी गर्ने गर्छौँ, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक लगायत सँगसँगै हामी पारिवारिक कुराहरू पनि गर्दै आएका छौँ, किनकि यो समाजमा रहेको सामाजिक प्राणीलाई सबै कुरा उत्तिकै चासो र जिज्ञासा भएको कारणले पनि हामीले कुराकानी गर्दैछौँ। तर आज भने हामी कुराकानी गर्दैछौँ अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। हामीले विगत अघिल्लो एपिसोडमा पनि कुराकानी गरिसकेका छौँ। नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य सन्तोष लिम्बू, जो एक युवा जुझारू नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ, सँगसँगै उहाँले धरानमा जुन श्रम संस्कृतिको एउटा विकास भइरहेको छ त्यो कुरालाई पनि आफूले अपनाइरहेको, फलो गरिरहेको भन्ने कुरा उहाँले उद्धृत गर्नुभएको छ। आज हामी कुराकानी गर्दैछौँ अहिले विशेष गरी बालेन शाह र नेपाल कम्युनिस्ट पार्टी एमाले, जुन एमाले बिचको एक खालको त्यहाँ चाहिँ वाद विवाद भइरहेको छ, एउटा कन्ट्रोभर्सी भइरहेको छ, त्यसको सम्बन्धमा लगायत समग्रमा हामी कुराकानी गर्नेछौँ। सन्तोषजी, यहाँलाई पुनः स्वागत छ।
स्वागत छ, नमस्कार।
के छ हालखबर?
ठिक छ, ठीक छु।
सन्चै हुनुहुन्छ? तपाईँसँग अघिल्लो समयमा मैले कुराकानी गरेको थिएँ अलिकति धरानको मेयर हर्क साम्पाङको बारेमा।
हजुर, हो,
तपाईँलाई धेरै गाली आयो, तपाईँलाई चाहिँ अलिकति अपशब्द नै प्रयोग भएको छ, तपाईँलाई थुप्रै गाली आयो, तपाईँ चाहिँ हर्क साम्पाङको खुट्टा तान्ने नै काम गर्नुभयो अरे तपाईँले बढी।
सरी। यो एउटा समाजमा लिडरसिपको चाहिँ भूमिका जसले जनताका समस्याहरूलाई उठाएर समाधानको पाटोमा अगाडि बढ्नको लागि नेपाली समाज जुन अलिकति राजनीतिक रूपमा अलिक पछौटे समाज छ, यहाँनिर नेता नेतृत्व स्थापित बन्नका निमित्त पनि ताली र गाली दुइटै चिज आउने गर्छ। तर गाली आउँदाखेरि निराश भएर जाने, गाली चाहिँ ताली आउँदाखेरि हौसिने, गाली आउँदाखेरि निराश भएर जाने भन्ने कुरा नेता र नेतृत्वले गर्नुहुन्न। त्यसो भएको कारणले मलाई गाली आए पनि ताली आए तापनि म सहज रूपमा लिन्छु।
त्यो जुन तपाईँप्रति टिका टिप्पणी भइरहेको छ, तपाईँ चाहिँ कहिले नसुध्रिने भयो मान्छे होइन, कालोको पनि महाकालो पनि भनेको छ है, तपाईँलाई आफूलाई के लाग्छ?
हजुर हजुर, हो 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 भने सरी।
तपाईँले आफूले चाहिँ गलत गरेकै हो कि या तपाईँलाई आरोप प्रत्यारोप मात्रै गरे हो कि हर्क साम्पाङको जो सच्च भक्तहरू अथवा भनौँ उहाँलाई फलो गर्ने होइन चाहिँ जो श्रमदाताहरू हुनुहुन्छ?
एक दिन चाहिँ समय परिस्थितिले म मन वचन र कर्मले यो समाजको लागि केही गरौँ भनेर राजनीतिमा हाम फालेको मान्छे, राजनीति गर्न सुरु गरेको मान्छे। मैले के भनेको छु भनेदेखि सांस्कृतिक आर्थिक रूपमा, सांस्कृतिक रूपमा र कसैमा चाहिँ नेता नेतृत्व यो समाजलाई चाहिन्छ उसको खुट्टा तान्न गएको हुँ भने, जानी जानी गएको हुँ भने त मलाई जस्तो सुकै परिस्थितिमा अब अहिले चाहिँ दण्ड सजाय दिने भनेको चाहिँ प्रशासन, पुलिस प्रशासन चाहिँ अब चाहिँ विविध चाहिँ एउटा निकायहरू हुने त भएनन्। तर हामी परमात्मा र चाहिँ माङको विश्वास अर्थात् चाहिँ हामी ईश्वरको विश्वास गर्छौँ भने पनि मन वचन र कर्मले म श्रमदानको अभियानमा सहयोग गर्ने मान्छे, समाज अगाडि बढोस् भन्ने मान्छे, विकासको चाहिँ विकास निर्माणमा पनि बजेटिङहरूलाई चाहिँ समन्वय गरेर चाहिँ विकास, भौतिक विकास, सांस्कृतिक विकास चाहिँ हरेक किसिमको विकासबाट अगाडि बढ्ने मान्छे। मैले नियतले नै त्यो तरिकाले गरेको हो भने ईश्वरले दण्डित गर्छ भनेदेखि मलाई मृ'त्यु'द'ण्ड दियोस्। मैले गलत ढङ्गबाट
भनेपछि तपाईँले हर्क साम्पाङको खुट्टा तानेकै होइन, हर्क साम्पाङको बिरोध गरेकै होइन, गरेकै होइन भनेपछि त्यो सबै कपकल्पित र जो चाहिँ तपाईँको भनेपछि तपाईँको विरोधीहरू पनि रहेछ यो समाजमा।
त्यो म 100% 100%। एक दिन होइन, यसो गरौँ, मैले यसलाई स्पष्ट रूपमा मैले भन्नुपर्छ।
तपाईँ हर्क साम्पाङको विरोधी हो कि तपाईँको विरोधीहरूले चाहिँ कमेन्ट गरेको छ त?
म हर्क साम्पाङको यसो तथा नाम गाली गरून्, गाली गर्दाखेरि म त्यसलाई रचनात्मक ढङ्गले मैले गरेका कमी कमजोरीहरूलाई, मैले अन्जानमा गरेका कमी कमजोरीहरूलाई, मैले जानी जानी कमी कमजोरी गरेको छैन भन्ने नै हो, म गर्दिनँ पनि।
तथा नाम गाली गरेको छ तपाईँलाई भनेपछि
जो भ्रष्ट छ, जो यो समाजको चाहिँ उन्नति प्रगतिमा बाधक बन्छ, जो विकास विरोधी छ, जसले मलाई विकास विरोधी भनेको छ नि, ठिक विकास विरोधीहरूले मलाई नचिने। मैले भनेको छु, मैले गरेको छु भनेको मात्रै छुइनँ। मैले 51 हप्ता त नगरकोट समाज धरान 11 को तर्फबाट धरानका मेयर हर्क साम्पाङसँग समन्वय गरेर श्रमदान अभियान चलाएको, अहिले पनि भिडियोहरू छ्यापछ्याप्ती छ।
है।
त्यति मात्र होइन, नेकपा माओवादी पार्टी जसले गणतन्त्रको लागि लड्यो, जसले सङ्घीयताको लागि लड्यो, जसले धर्मनिरपेक्षताको लागि लड्यो, जसले समावेशी र समानुपातिक प्रतिनिधित्वको लागि लड्यो, जसले जातीय मुक्तिको लागि लड्यो, वर्गीय मुक्तिको लागि लड्यो, जसले क्षेत्रीय मुक्तिको लागि लड्यो, त्यति मात्र होइन, आधा आकाश ओगटेका महिलाहरूको लागि लड्यो। त्यो पार्टीको नेतृत्व र त्यो पार्टी पनि अलिकति केही केही चाहिँ हिल्यायो है, अत केही ढलमल्यायो है, के अलिकति सुकिलो मुकिलो तरिकाले गयो है,
तपाईँले भनिरहँदा क्या, तपाईँले भनिरहँदा नि तपाईँले चाहिँ आदिवासी
त्यसको लागि पार्टी सुध्रोस्, श्रमदान अभियानलाई पार्टीले जोड्नुपर्छ भनेर धरान 19मा अस्तिको शनिबार 90 हप्ता हामीले गरेका छौँ। कुनै बेला तपाईँहरूलाई इन्भाइट गर्छौँ हामी।
ओके,
त्यसो भएको कारणले त्यसरी समाज परिवर्तन पार्टीमै पनि चाहिँ यो मान्छे अलिकति फरक हो है भनेर परिचय दिने र मेरो टिम, हाम्रो टिम छ त्यहाँ धरान 19मा, धरानमा टिम छ भने म कसरी श्रमदानको चाहिँ अभियन्तालाई खुट्टा तान्न सक्छु?
भनेपछि तपाईँको
मैले मेरो यति मात्र कुरा हो, मैले भन्छु, अझै मैले जोड दिएर के भन्छु, मेरो यति मात्र कुरा हो, धरानका मेयर हर्क साम्पाङलाई नामै लिएर भन्नुपर्छ होइन। तपाईँको सबै कुरा ठिक छन्, तपाईँले पानी ल्याउनु भयो, तपाईँले श्रम संस्कृति पार्क बनाउनु भयो, तपाईँले चाहिँ श्रमदानबाट ड्रेनहरू बनाउँदै हुनुहुन्छ, अहिले पनि चाहिँ बहुभाषिक पाठशालामा अहिले श्रमदान गर्दै हुनुहुन्छ। सबै कुरा त्यो मेरो पनि काम हो एउटा सचेत नागरिक हुनुको नाताले। मेरो पनि चाहिँ त्यो एउटा चाहिँ मैले मन वचन र कर्मले मेरो टिमले सहयोग गर्ने काम गरि पनि रहेछ।
समग्रमा
तर सुन्नुहोस्, तर सुन्नुहोस्,
तपाईँ विकास विरोधी होइन, तपाईँ हर्क साम्पाङले राम्रो काम गरेकोमा तपाईँ समर्थन गर्नुहुन्छ,
मैले अझै पनि उहाँको टिमहरूसँग मेरो यही हो र म अझ अलिकति मैले प्रश्न पार्न दिनुहोस्।
यही होइन तपाईँको भने यही हो?
मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने उहाँको अलिकति करेक्सन, अलिकति चाहिँ उहाँको म मात्र चाहिँ यहाँको चाहिँ भिजन भएको मान्छे हुँ, म मात्र चाहिँ यहाँको चाहिँ मैले कसैको सल्लाह माग्दिनँ भनेर चाहिँ त्यो उहाँको त्यो पन चाहिँ अलिक कम होस् भनेको मात्र।
लाइट
अब उहाँले सुन्नै हुन्न मान्नै हुन्न भने म त्यो भनिरहने आधिकारिक रूपमा तपाईँले गर्नैपर्छ भन्ने निकाय होइन, तर मेरो सुझाव चाहिँ त्यो हो, सुन्नुहुन्न भन्ने उहाँको कुरा हो। सुन्दा राम्रो, धेरै धरानी जनताहरूले धेरै सजग, उहाँको सबै कुरो ठिक छ, बोल्ने र अरूलाई नगर्ने सुझाव नमान्ने त्यो कुरा पो ठिक छैन भने हो। त्यसो भने मैले यो कुरा उठाइरहँदाखेरि नियतवश खुट्टा तानेर कालो मन भएको मान्छे पनि कालो कालो रहेछ, मन पनि कालो रहेछ भनेर आरोप लाउँदाखेरि त्यो
एकछिन है, लाइट नगरौँ न, खराब खतम भयो त नि, नछौँ न, छुँदै नछौँ न, एकछिन सबै खतम भइहाल्छ नि यसरी त। यो माथिको सेतो बनाऊ, व्हाइट बनाऊ, नछुनु क्या, त्यहाँ छुँदै नछुनु। हामी कुराकानी गर्दैछौँ दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ। थोरै प्राविधिक गडबडी भयो, यहाँ लाइटको समस्या आयो। सन्तोषजी हर्क साम्पाङ मेयरको विरोधी होइन, विकास विरोधी होइन भन्ने कुरा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। अब तपाईँलाई हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँ एउटा सचेत व्यक्ति, सचेत नागरिक, सचेत अग्रसर पनि भइराख्नु भएको छ भूमिका होइन। तपाईँ पार्टीको कार्यकर्ता, केही चाहिँ नि आफ्नो तह चाहिँ एउटा तब्काबाट तपाईँले केही नेतृत्व पनि गरिरहनु भएको छ। अहिले देशमा के भइरहेको छ तपाईँलाई थाहा छ? बालेन शाहले एउटा यस्तो स्ट्याटस लेख्नुभयो, नेकपा एमालेको एउटा कार्यक्रममा उहाँलाई इन्भाइट गरिएको थियो अतिथिको रूपमा, र अतिथिको रूपमा जानको सट्टो उहाँले के भन्नुभयो भने तपाईँहरू जस्तो करप्टेड पार्टीलाई म सपोर्ट गर्दिनँ, भ्रष्टाचारी पार्टीलाई म सपोर्ट गर्दिनँ र त्यो कार्यक्रममा म सहभागी हुँदिनँ भनेर उहाँले चाहिँ आफ्नो प्रोफाइलबाट स्ट्याटस लेखेर त्यसरी प्रतिक्रिया दिनुभयो।
त्यो मैले त्यो पनि हेरेको छु मैले।
त्यसको वाद विवाद भइरहेको छ र उल्टै महेश
सरी
के हो बस्नेत, महेश बस्नेत होइन, जो एमालेको युवा नेता भनेर चिनिनु भएको छ, सबैले चिन्छ उहाँलाई, उनलाई।
है।
त उनले के भन्दैछ भने बालेन शाहले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ के बेरुजी गरेको छ, घोटाला गरेको छ भनेर आरोप लगाइरहेको छ। के छ तपाईँको विचार?
यसमा पहिलो कुरा यो party system, multi party democracy संविधान त 2015 सन् अर्थात् 2072 को संविधानले स्वीकारिसकेको अवस्था हो। यसमा भनेको केन्द्रीय सरकार र प्रदेश सरकार चाहिँ पार्टी सिस्टममा चल्छ। त्यो भनेको चाहिँ माथि प्रधानमन्त्रीले लिड गर्छ, राष्ट्रपति शासन व्यवस्था भए पनि तलतिर मुख्यमन्त्रीले लिड गर्छ। अब यो कुरामा चाहिँ पार्टी सर्वोपरि हो, नेतृत्व सर्वोपरि हो। त्यसो भएको कारणले यहाँका पार्टीहरू सच्चिनुपर्छ, यहाँका नेतृत्वहरू सच्चिनुपर्छ। जनता चाहिँ पार्टी भएपछि निराश भए, यी पार्टीहरूले काम गरेनन्, उनीहरू चाहिँ भ्रष्ट भए, आफ्नो परिवारलाई चाहिँ मात्र चाहिँ उहाँहरूले सेवा सुविधा दिएर उहाँहरू गए भन्ने कुरा जनताको छ। यो पाटोमा बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पार्टी सिस्टम संविधान त स्वीकारेको कारणले गर्दा पार्टी सर्वोपरि हो, तर तिनका पार्टीहरू सचिनु पर्यो र नेता सचिनु पर्यो भन्ने कुरा हो। अब कुरा आयो चाहिँ स्थानीय निकाय 753वटा स्थानीय निकायहरू छन्। त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै चाहिँ शासन व्यवस्थामा त्यसमा पनि 10 वर्ष जनयुद्ध माओवादीले जुन चाहिँ सशस्त्र चाहिँ युद्ध लड्यो नेपालको वर्गीय मुक्तिको निमित्त, नेपालमा भएका जातीय मुक्तिको निमित्त, नेपालको चाहिँ क्षेत्रीय मुक्ति, कर्णाली लगायतका पछाडि परेका क्षेत्रको मुक्तिको लागि, आधा आकाश जो चाहिँ ओगटेका महिलाहरूको मुक्तिको लागि जुन एउटा हतियार उठायो,
उठायो, तर ती सबैको लागि होइन, श्री प्रचण्ड लगायत उहाँलाई पछ्याउने
त्यो आरोप छ, त्यो आरोप छ, त्यो मलाई क्लियर पार्न दिनुहोस्।
केही सीमित व्यक्तिको लागि मात्रै भयो।
हो, त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप नै हो।
बुझ्नुभयो?
म अलिकति क्लियर पार्नु होइन, त्यो त त्यो
तपाईँले धेरै क्रेडिट लिन खोज्नुहुन्छ, धेरै क्रेडिट लिन खोज्नुहुन्छ कि, तर तपाईँहरूको काम भनेको 100मा तपाईँको 25% ल धेरै धेरै यो मार्क दिँदाखेरि 25% भन्दा केही भएको छैन।
सरी ठिक छ, त्यो तपाईँहरूको चाहिँ मिडियाको तर्फबाट त्यो आयो, जनताको आम जनताको प्रतिनिधिको रूपमा तपाईँले गर्नु ठिक छ, ठिक छ, म आउँदैछु, तपाईँको क्वेसनमा आउँदैछु है।
जनता, आम जनताले तपाईँ ग्राउन्डमा गएर सर्वेक्षण गर्नुहोस् न।
त्यो भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू, त्यति मात्र नै रेणु दाहालहरू होइन, रेणु दाहाल हो नि त, रेणु दाहालले चाहिँ भरतपुर बनायो नि त, रेणु दाहालहरू होइन। त्यस्तै त्यस्तै अरू कुना कानामा, जस्तै अब मैले कोशी प्रदेशको चाहिँ सुशासनमा अब्बल मैयाखोला गाउँपालिकाका चाहिँ विजय किराँतहरू होइन, उनीहरू पनि त उनीहरूले जुन पर्फर्मेन्स देखाए नि त्यसमा पनि विशेषतः स्वतन्त्रबाट उठेका बालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरूको सन्दर्भमा उहाँहरू हाम्रै पार्टीहरूका पार्टी र पार्टीका नेतृत्वहरू सही ढङ्गले नचलेर जनताले उहाँलाई विश्वास गरे। त्यो भएको कारणले गर्दाखेरि हामी पार्टीहरू सच्चिनुपर्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू सच्चिनुपर्छ, तिनका नेतृत्व सच्चिनुपर्छ भन्ने कुरा म एउटा पार्टीको नेतृत्वको हिसाबबाट, जनताको नेतृत्वको हिसाबबाट यो कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले अहिले राखेको कुराहरूमा मैले हर चाहिँ एउटा म स्टेटमेन्ट चाहिँ बालेन शाहको लिन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने अगाडि उहाँ निर्वाचित नहुँदाखेरि म कलाकार हुँ, लोकप्रियताको हिसाबबाट मलाई कुनै कमी छैन, म इन्जिनियर हुँ, मसँग पर्याप्त पैसा छ, मेरो चाहिँ पारिवारिक ब्याकग्राउन्ड पनि आर्थिक रूपमा स्ट्रङै हो, मलाई कुनै आर्थिक कमीको हिसाब पैसा कमाउनको लागि मैले राजनीति गर्ने होइन, तर मैले राजनीति गर्नु बाध्यता छ, म राजनीतिमा होमिन्छु, आउँछु। अयोग्यहरूले शासन गरे, भ्रष्टहरूले शासन गरे र चाहिँ बिचौलियाहरू र दलालहरूले शासन गरे भनेर त्यो शब्द त प्रयोग गर्नु भएको छैन, र अयोग्य र भ्रष्टहरूले शासन गरे भनेर उहाँले भन्दाखेरि म पार्टीको 20-25 वर्ष एउटा पार्टीमा लागेको मान्छेलाई पनि के लाग्यो भने मलाई पनि त्यसलाई उद्वेलित बनायो क्या। त्यसो भएको कारणले गर्दाखेरि अहिले केपी ओलीको सन्दर्भमा त यो त भ्रष्ट सरकार हो नि त, भ्रष्ट प्रधानमन्त्री हो नि त। अहिले नेपाली राजनीतिका गणतन्त्रका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अगाडिको उहाँमा कमी कमजोरी थिएनन् भन्न म सक्दिनँ, तर पछिल्लो समयमा त मैले करप्सन भ्रष्टाचार विरोधी अभियानमा त मलाई पनि त्यस्तो क्वेसन आयो भने मलाई छानबिन गर्नको लागि तयार हौ अख्तियार भने हो नि त। त्यसो भएको कारणले केपी ओली र सरी मलाई अलिक निकै असर गर्यो चिसोले आज, केपी ओली र चाहिँ शेरबहादुर देउबा, यसको मतलब काङ्ग्रेस र
केपी ओली प्रचण्ड, केपी ओली प्रचण्ड, शेरबहादुर देउवा जे भने पनि
सरी है
जुन जोगी पनि कानै चिरेको,
त्यसरी भन्न मिलेन, त्यसमा म अलिक क्लियर हुन दिनँ। होइन, म तपाईँको प्रश्नमा आउँदैछु।
प्रचण्डमा के फरक छ?
प्रचण्डमा फरक छ, फरक छ, फरक छ, फरक छ, यस अर्थमा फरक छ।
जनताले हेरिरहेछन्।
देउबा र चाहिँ केपी ओली अर्थात् काङ्ग्रेस र एमाले चाहिँ भुटानी शरणार्थी प्रकरण रातारात चाहिँ त्यो बेचन यादवलाई पक्रेपछि यो समीकरण फेल भएको होइन, त्यसमा चाहिँ आर्जु देउबा तानिने सम्भावना थियो। त्यो यो गिरिबन्धु टीको सन्दर्भमा त्यहाँनिर रातारात ओलीलाई पनि त्यहाँनिर चाहिँ स्पष्टीकरण लिएर कोच्ने परिस्थिति बनेपछि रातारात चाहिँ युटर्न भएर अब हामीलाई पनि बजाउने रहेछ भनेर काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन माओवादीलाई चाहिँ यिनीहरूले हामीलाई सिद्ध्याउने भए भनेर अब राजनीतिक जनताको काम गर्ने भए भनेर आइसकेपछि यो गठबन्धन बनेको कुरा चाहिँ यथार्थ हो। त्यसो भएको कारणले यस अर्थमा केपी ओली देउबा एकातिर र प्रचण्ड अर्कातिर भए। मैले पछिल्लो समयमा प्रचण्डले उहाँको प्रचण्डका अब चाहिँ मिसेस हाम्रा आदरणीय आमा चाहिँ सीता दाहालको मृत्युपछि त्योभन्दा अगाडि हाम्रो चाहिँ उहाँको छोरा प्रकाशको मृत्युपछि, उहाँको जेठी छोरी ज्ञानु दाहालको मृत्युपछि होइन, उहाँले त पछिल्लो समय बोल्नु भएको छ अब मेरो चाहिँ जीवन भनेको जतिसुकै परिस्थिति भयो, यत्रो मैले शान्ति प्रक्रिया 10 वर्ष लिड गरेँ, पछिल्लो शान्ति सशस्त्र यो जनयुद्ध 10 वर्ष लिड गरेँ, त्यसपछि मैले चाहिँ अहिले शान्ति प्रक्रियाको आयाममा म जीवित हस्ताक्षरको रूपमा म अबको मेरो जीवन भनेको म यो देशको लागि केही गरेर जीवनको उत्तरार्धमा म गर्छु भनेर गर्न आएको चाहिँ एउटा जुझारु गणतन्त्रका नेता, विश्वव्यापी रूपमा चाहिँ एउटा स्वतन्त्र ढङ्गले एउटा नेपाल देशलाई एउटा साँच्चीकै एउटा चाहिँ समुन्नत आर्थिक राजनीतिक सामाजिक समुन्नत देश बनाउनुपर्छ भनेर चाहिँ लागेका प्रचण्डलाई शेरबहादुर देउबा र केपी ओलीसँग तुलना गर्न मिल्दैन। उहाँको कमी कमजोरीहरू होलान्, त्यसमा समीक्षा गरौँ, तर उहाँलाई त्यही क्याटेगोरीमा पनि त राख्न मिलेन नि त।
तुलना गर्न मिल्दैन, तर आवश्यक पर्यो भने सत्ता र कुर्सीको एउटा पहुँच पुर्याउन पर्यो भने त काङ्ग्रेससँग पनि के अरे सहकार्य गर्ने प्रचण्ड नै हो, एमालेसँग पनि सहकार्य गर्ने प्रचण्ड नै हो।
त्यो चाहिँ अब।